आज चाहिँ हाम्रो बुवाले चाहिँ यहाँ चाहिँ मौरी काट्दै हुनुहुन्छ। ल हेर्नु ल, यो त गजब छ। ल यो त फेरि सासुबारी मिलेर फेरि अम्खरा फेर्न लाग्छन्। ल हेर्नुहोस् ल,
दुई फुलहरू राख ढोकामा अलिकति बनाएर।
बासी फुल हाल्नु हुँदैन आमा, थाहा छैन अम्खरा यस्तो
होइन नि, तोरणमा त हुन्छ नि।
तोरण पनि हाल्नु हुन्न नि, केही पनि हाल्नु हुन्न बासी फुल त त्यस्तो चिजमा।
ढोकामा यत्रो यत्रो गरिदियो, मूल ढोकामा गरिदियो क्या, अर्को फुल राख्नु।
हेरिसक्यो, अब यताको हेर्ने, हेर्नु भयो यता, यता पनि छ। ए ओहो ओहो, यस्तो अरे उह उह रस यसमा त ल रस चाहिँ छ कि छैन है बरु। ऐ मलाई पनि अट्याक गर्ला जस्तो गरे। ओइ आमा, यतिसम्म आएछ यार, रस रहन्छ। अँ त नि आमा, कस्तो झिलिल्लै बोलेको यार। ओहो ल, त्यो किराहरू बनाउनु लगाएको रहेछ, बच्चाहरू बनाउनु लगाएको छ। ओहो ओहो ओहो, कस्तो झिलिल्लै बोल्ने, कस्तो बनाएको नि त मरेको रहेछ। आमा ओहो, रस पनि चुहिएको छ। ल्याउनु के के ल्याउने हो?
लेखेर लैजा न।
पैसा, उही पैसा पैसा पैसा। के के ल्याउनु भन्नु त ल? भुजा अनि टेस्टी बिस्कुटहरू के के छ ल्याउनु?
धुपबत्ती, मोमबत्ती दुईवटा, धुलो मसला, जिरा,
धुपबत्ती, अँ, मोमबत्ती, अँ अँ, धुलो मसला, जिरा, अँ
त्यहाँबाट दुई पोको तिन पोको भुजा, अनि दुई तिनवटा च्याउ चाहिँ ल्याइदियो बाबाले, अनि टेस्टी बिस्कुट ल्याइदियो क्या।
अँ अँ अँ। जाडोमा कता हिँडेको छ त नि? ए अच्छा अच्छा, ल ठिक छ ल। ए कता हो तिमी फेरि अनि यस्तो जाडोमा? ओट। सम्पूर्णमा नमस्कार अनि स्वागत छ मेरो युट्युब च्यानलमा। आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। म चाहिँ गाउँमा हिँडेको, घरमा चाहिँ आमाले चाहिँ ल सामान ल्याइदिनु पऱ्यो बाबु भनेर गाउँमा सामान चाहिँ ल्याउन हिँडेको। त्यस्तै हो अब गाउँघरमा बसेपछि अघि देखिहाल्नुभयो बुवाले मौरी गारेको चाहिँ मौरी खै होला जस्तो छ आज, हेर्दै जाउँ कस्तो हुन्छ। ल हेर्नु त, पारी गाउँहरू पनि यहाँ क्लिन देखिएको छ आज त, घाम लागेर। ल हेर्नु, त्यो गाउँ हेर्नु नि, त्यो गाउँ कस्तो बवाल देखिएको छ है। ल हेर्नु त, घाम लाएर अझ हिमाल पनि आज राम्रो देखिएको छ। धेरै यति चिसो छ, उहाँ चाहिँ कति चिसो भयो होला। हैट, गजब छ दिन, गजब छ। हेलो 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 हजुर, के चाल खबर? ठिक छ भाइ? अँ ओ फुच्ची, ऊ हेलो हेलो, कता हुनुहुन्न कि पसलमा कोही पनि? टेस्टी बिस्कुट 2 प्याकेट। के हो त्यो? ए त्यस्तै त्यस्तै हो। ल ल ठिक छ कि होइन? ल ओके। यता चाहिँ तोरण पनि लगाइसक्नु भयो रहेछ। हेलो हेलो, देख्नुभयो कि भन है, माला के माला, यस्तो बाटोमा यस्तो लगाउनु भएको के माला। हेलो हेलो, गाउँमा त रमाइलो छ नि, हाम्रोतिर चाहिँ अलिकति उसै सुनसानै छ। यता गाउँतिर चाहिँ रमाइलै छ भनौँ। अब यति गाउँमा रमाइलो हुन्छ। अब यस्तो सुटिङहरू भइरहेको छ।
गाडीहरू आएर चाहिँ गाउँमा चाहिँ अहिले चाहिँ बवाल छ, यस्तो रमाइलो छ गाउँमा अहिले। के छ, के हुँदैछ यहाँ? ए वेल्डिङ काम हुँदैछ। ओहो, ट्र्याक्टर बनाइदिनु लानुभयो क्या? हेलो हेलो भान्जा, ऊ ल है ल है, हुँदैछ रमाइलो, रमणीय देखिएको छ गाउँ। ल हजुर नमस्कार, एकछिन पसलमा आउनु पऱ्यो हजुर। यहाँ केही जिरा छ होला नि, जिरा लानु पऱ्यो एउटा। पाइ अब तिहारै पछि हो कि, अब तिहारै पछि हो। अब अहिले अब धान कटाइन होला जस्तो छ। ल मामा गयो ल। हेर्नु त मर्निङ सर्ट भएर होला हाम्रो गाउँ क्या बवाल देखिएको छ यहाँबाट। ओहो ल हेर्नु गजब छ। ल है साथीहरू, हजुर पनि घुम्न आउन सक्नुहुन्छ है हाम्रो गाउँ भोकदेरुले गाउँमा। निकै रमाइलो छ हाम्रो गाउँ। ल हेर्नु गाउँमा गाडीहरू रन्किया छन्, कामहरू पनि धमाधम भइरहेका छन् यहाँ। क्या बिर्सिएछ त्यही भएर जिस्का यहाँ नजिक पर्छ, त्यही भएर जिस्का। बा नमस्ते। हेर्नु त ओहो कति राम्रो देखिएको छ घर, गाउँले घर बनाएर हुनु साथीहरू। हेर्नु त म चाहिँ गाउँबाट आएर खाना खान लागेको। अब खाना रेडी छ। यता साग खुर्सानी यता, अनि यो तरकारी अर्ग्यानिक तरकारी, दाल दुध गजब छ। गजब छ। अब खाइन्छ अब अर्ग्यानिक तरिकाले खाना। ल सामान ठिक छ नि, ठिक छ नि, खाऊ। ए त्यो हेर्नु कस्तो त्यो त्यस्तो पानी नखाए। लु ल आउनु। ल हेर्नु त, यता यसो गाउँतिर गएको त घर त झिलिमिली बनाएको छ नि त। ओहो रमाइलो बनाउनु भएको छ ल घर त। ल मालाहरूले सजाएर चाहिँ गजब चाहिँ गर्नुभएको छ। ल हेर्नु त कोदो पाकेर लदाबदी भएको छ यहाँ। ल हेर्नु कति राम्रो, कति राम्रो भएको छ। ल हेर्नु जलाज पलाजहरू ल। अब म चाहिँ खाना वाना खाइवरी त्यहाँ चाहिँ एउटा यसो घोचा चाहिएको थियो र त्यहाँ बार बार्नको लागि त्यो घोचा लिएर आउनु पऱ्यो भनेर चाहिँ नि। ल ल ठिकै छ ल ल ल। अरे तेरि कहाँ
हत्तरी कहाँ साइलेरीमै
नचलाइ के।
कहाँ सक्ले कुकुर काले उचालेर यिनीहरू हेत्तेरिका। यता फेरि धानको कुनियो छ, कुनियो भन्छौँ यसलाई हामीले। यो चाहिँ प्लास्टिक चाहिँ किन झुन्डाउनु भएको भन्नुभएको भने चाहिँ चराको लागि हो, चराहरू आएर चाहिँ जाओस् भनेर चाहिँ ढुकुरहरूले चाहिँ सेफको लागि हो। त्यहाँ चाहिँ मोले रहेछ, यहाँ सरहरूलाई टिपिदिनु पर्यो। ए यहाँ लड्छ है छोरा, यता यता भन्छ तिमी। बरु टिप्ने चाहिँ कसरी हो?
सुत्रो।
अप्ठ्यारो त अप्ठ्यारो रहेछ। ओए यो के हो त फेरि यस्तो? ओए हेर, ए के हो यस्तो, के हो फल यस्तो? यो त खानु न,
कुहिएको
यो चाहिँ गजबले हुन्छ।
कुट्ना ढुक्क चाहिँ
ल
हामीले त जेसुको घरमा पनि खाएको
हो यस्तो
जेसु होइन जिन्सी।
त्यो अलिक नपाकेको त्यसलाई राखौँ है। ल हेर, ल ल हेर त, त्यो दामी बवाल छ है। है यसलाई चाहिँ यस्तो टिप्ने हो।
खानेर अनि यसरी खाने टिपेर खै मामा हामी पनि चाख्दिनँ त्यस्तो।
खाऊ ल। दामी है। ल यो सामान घर लिएर जानुपर्छ
आउनु। ए कुन धुप्पो ए एउटा त
ल। ल हेर्नु कति बवाल छ। ओहो के दामी के। ल हेर्नु त गजब छ। यसलाई चाहिँ च्याममा घर लगेर खानुपर्छ। एउटा बोकाइदिएको छु अनि मैले चाहिँ एउटा ल्याएको छु। अनि गजबकै छ मेरो चाहिँ। सरुले चाहिँ एक कुन्टा बोकाइदिएको छु।
मामा
म चाहिँ काठ लिएर आएर उखान लाग्यो। सिकान त फाला कमसेकम। आच्छा यहाँनिर पनि खाँदैछस्? खाऊ खाऊ। हो र
मैले यहाँबाट कपडा धोएको।
ल गुड गुड गुड। ल खाऊ खाऊ खाऊ। चाहिँ दुई भाइ चाहिँ यसो अब घरको कामहरू सबै भ्याएर चाहिँ म चाहिँ अब यसो दुई भाइ चाहिँ यसो गाउँतिर घुम्न जानु त नि भन्ने कुरो आएर दुई भाइ चाहिँ यसो गाउँतिर घुम्न जान पर्यो। अब हेरौँ अब कस्तो हुन्छ गाउँतिर। अब विभिन्न प्रकारको मान्छेहरू भेटिन्छन् गाउँमा पनि। अब गाउँको माहौल कस्तो छ म हजुरहरूलाई पनि देखाउन कोसिस गर्नेछु।
गाउँको माहौल कस्तो छ?
अब तिहार झमझम लागिरहेको छ। अनि दाइ कस्तो भइरहेको छ तिहारको अहिले माहौल अहिले?
तिहारको ठिकै छ, एकदम राम्रै छ। तिहार राम्रै भइरहेको छ जस्तो लाग्छ मलाई पनि। अब भोलि अब झन् अब भैँसी सैँसी काट्नु पर्यो, अब मासु मुसुङ भित्राउनै पर्यो।
भोलि अब भैँसी काट्ने होइन
पर्सि टिकाको दिन त झन् अब रेडी नै भएर बस्नुपर्ने हुन्छ।
पर्यो। र हुन्छ अब भिडियो हेर्दै गर्नु होला है त। ल गएको भिडियो केही खिच्न नै पाइएन। ए अहिले एक्लै हिँड्न पऱ्यो। त्यो दाइ चाहिँ घर जानुभयो, म अब एक्लै हिँड्दैछु बाटोमा जङ्गलमा। यहाँ हैट कतैबाट भालु आए पनि गाह्रो छ मलाई, गाह्रो छ, गाह्रो छ। ओहो यहाँ त रमाइलो रहेछ त। ल आमा अँ ल ठिक छ। ल यिनीहरूको झिलिमिली ल यार। ल ठिक छ ल।